केस हाल्ने जेलसम्म पनि यिनीहरू बोल्दैन भने यिनीहरू कहाँसम्मको कायर र कहाँसम्मको मान्छेहरू रहेछ भने यहाँबाट देखिन्छ कि, बुझ्नुभयो नि। यिनीहरूको परिवारले कि भाइलाई गलत देखाइदिनु पर्यो होइन, कि भाइले यस्तो गर्यो भनेर भनिदिनु पर्यो, कि त यिनीहरूले आमाको बारेमा बोल्नु पर्यो, सत्य तथ्य के हो निकाल्नु पर्यो, बाहिर निकाल्नु पर्यो कि। हिजोको दिनमा यिनीहरूले त पुरा खाने बेलामा धुत्ने बेलामा त पुरा क्यामेरा मुखभित्र हालेर दुनियाँ पब्लिकलाई होइन, इनोसेन्ट पब्लिकहरूलाई युज गरेर हामीले वा वा गरेर तारिफ पनि गरेको, यिनीहरूको फ्यामिलीलाई तारिफ गरेको होइन, हामीले तारिफ पनि गरेको नि त यिनीहरूलाई हामीले। यिनीहरू बोल्नु पर्यो कि। ठुलो ल म ठुलोमा राख त, यस्तो हुँदैन। रोक रोक, म यहाँ 9वटा कोठाको बनाउँछु नि, हुन्छ। वेट वेट, म बनाउँछु, अब चाहिँ हुन्छ। तर यो धेरै जुम भयो। ठिक छ ठिक छ, बोल्नु पर्यो नि त, के हो त्यो? उनीहरूको कि भाइलाई गलत देखाइदिनु पर्यो कि आमालाई गलत देखाइदिनु पर्यो। यो सबै मान्छेलाई अनवेलमा राखेर होइन, त्यो बिचरा भर्खरै भर्खरै ऊ गर्दै गरेको मान्छेलाई दिनराति टर्चर दिएर गर्नु हुँदैन त्यस्तो यार। बाहिरको मान्छेले यति यो फ्यामिली प्रब्लम चाहिँ बाहिरको मान्छे बोल्नुपर्ने कारण के हो? तिमीहरू नबोलेर हामी बोलेको। कतिपय मान्छेले भन्छ नि तिमीहरूलाई अरूको फ्यामिलीको बारेमा के चासो पर्यो, किन बोल्नु पर्यो अरे। सोसियल मिडियामा आएको मजाले बोल्छ, मलाई बोल्न मन लाग्यो म बोल्छु, मेरो अधिकार हो बोल्न पाउने भन्ने, म बोल्छु। तिमीहरू बोल्न मन लाग्दैन तिमीहरू नबोल, मलाई बोल्न मन लाग्छ म बोल्छु। अरूको फ्यामिलीमा हामीलाई जबरजस्ती छ हो बोल्नुलाई, किन बोल्नु रे? हाम्रो के भन्दै हुनुहुन्छ अस्मिता न्यौपानेजीले चाहिँ जबरजस्ती भन्दा पनि सबै कुराहरू लाइभमा आएर रुने कराउने दुनियाँ दिवाना गर्न चाहिँ केही नहुने। अनि यस्तो हो है, हाम्रो फ्यामिली म्याटरमा चाहिँ कसैले ब्रड नगर, इभन लेजेन्डले पनि हाम्रो फ्यामिलीको बारेमा कुरा नगर, इभन कसैले पनि हाम्रो फ्यामिलीको बारेमा कुरा नगर, हाम्रो यस्तो यस्तो प्रब्लम हो, हामीले भित्र मिलाउँछ, यस्तो कुरा गरेर भनेर क्लियरिफाई दिएपछि सक्यो त अनि, हो कि भन्नु त? त्यो दिनु पऱ्यो के। हामीलाई कसैको घरको फ्यामिलीको कन्टेन्ट बनाएर ब्रोड चलाउनु पनि जरुरत छैन, जति पनि कन्टेन्टहरू छन्। तर हामीलाई किन बोल्नलाई बाध्य बनायो भन्दाखेरि यिनीहरू फ्यामिली चुप लाग्यो, त्यो सानो भाइलाई जबरजस्ती होइन कोप्चामा पुऱ्यायो, यिनीहरूले पुरा परिवार मिलेर पेल्यो, त्यही भएर हामी बोलेको र बोल्छ पनि। त्यस्तो के कुरा भनेको बोल्नुपर्छ नि, बोल्नु पर्दैन त। सोसियल मिडियामा यत्रो आफ्नै परिवारको बदनाम भइरहेको छ, आफ्नै भान्जाको चरित्र हत्या गरिरहेको छ, आफ्नै छोरालाई जन्म दिएर हुर्काएको छोरालाई केस हालेको छ, यस विषयमा यिनीहरूले जस्टिफाई गर्नु पर्दैन। हिजोको दिनमा त यिनीहरू त पुरा क्यामेरा तेर्सेर लिभिट सबको आफ्नो आफ्नो तरिका हुन्छ, मेबी नबोलेर नै सर्ट आउट हुन्छ। त्यही नबोलेर सर्ट आउट हुने भएको त्यो आमा भनाउँदैछ किन युट्युबमा चाहिँ के अरे दुनियाँ दिवानामा गएर चाहिँ किन त्यो प्रोडकास्टमा गएर इन्टरभ्यू दिँदा किन रुवाबासी गर्दै बसेको त? अनि खुरुको लाएर गर्नु नि, भित्रभित्र मिलाउनु यिनीहरू परिवारको विषयहरू, किन लाइभमा आएर चाहिँ नौटङ्की देखाउनु पर्यो? हामी भ्युवर्स हो, हामीले स्टार्टिङदेखि हेरेको छ, सत्य तथ्य हामीलाई थाहा छ। तपाईँहरू पछाडि आएर सशस्त्र प्रहरीमा सिट वीरको बुढी भनेर चिनाएका आइमेकल मैले भन्दै हिँड्छ होइन, कुरा बुझ्नु भएको छैन भने नबोल्नु सिस्टर, होइन? कुरा बुझ्नु भएको छैन भने कुराहरू नबोल्दै राम्रो हुन्छ कि यस्तो कुराहरूमा, बुझ्नुभयो नि? म चाहिँ त्यो भन्छु तपाईँहरूलाई। त्यहाँ तपाईँहरूलाई थाहै छैन, तपाईँहरूलाई मजाक लागिराखेको छ, एउटा पुरा परिवार मिलेर चाहिँ त्यो भाइलाई चाहिँ कति पेलिराखेको छ, कति टर्चर दिइराखेको छ भन्ने तपाईँहरूलाई थाहा छैन कि। एउटा भोलिको दिनमा जे पनि हुनसक्छ नि त। कसैको हेटर होइन, रिपोस्ट गर्दा गलत हुँदैन नि, हो र बिचरा।
मेहनतले कमाउनु होला होइन, आफ्नो मेहनतले गर्नु होला, आफ्नो दुनियाँ दिवानाले गर्नु होला। यस्तो त्यो समलिङ्गी बिहा गर्दै त्यो आफ्नो बुढी किन लुकाउनु? दिदी भनेको बुढा लुकाउने है, भाइ भनेको बुढी लुकाउने। मैले हिजो त भनेको हो, साँच्चै भनेको। मैले खास त्यो फोटो हेरेर चाहिँ मैले खास त्यति यतिकै होलसेलमा भनिदिएको थिएँ होइन, खास साँचो रहेछ कि त्यो कुराहरू, थाहा छ तपाईँहरूलाई? साँच्चै रहेछ। त्यो समलिङ्गीलाई बिहा गरेर उता अस्ट्रेलिया जानको लागि चाहिँ त्यसले त्यस्तो बिहाको त्यो ढोङ्गी गरेर पेपर बनाएर चाहिँ जाने रहेछ नि, पछि उता गएर चाहिँ डिभोर्स गर्ने त्यस्तो गरेको रहेछ कि उनीहरूले। पैसा त्यो समलिङ्गीलाई नि कति पैसा दिएको अरे कि यिनीहरूले। अनि त्यो पैसा चाहिँ यो चाँदनीले चाहिँ पहिला त्यो जस्तो हाम्रो मल्ला दाजु हुनुहुन्छ नि, मल्ला उहाँको हस्बेन्ड मल्ला, हाम्रो मल्लाजी हुनुहुन्छ नि उहाँको, उहाँ हाम्रो मल्लाजीले चाहिँ उहाँले मल्लाजीले छोडिसकेपछि चारजनासँग बसिसके, डिपेन्डेन्टमा एक्ज्याक्टली, चारजनासँग रिलेसनमा बसिसकेपछि त्यसपछि चाहिँ उहाँ चाहिँ के गर्नुभएछ भन्दाखेरि चारजनासम्म बस्नुभएछ। अनि त्यसपछि एउटा अनिल रिजाल भन्ने मान्छेसँग चाहिँ उहाँ बुटोलको के अरे ऊ दलाल रहेछ, जग्गा दलाली रहेछ, उसँग चाहिँ लागेर अनि उहाँलाई चाहिँ रेप केस हालेर अनि जुन चाहिँ उहाँले बुटिक खोल्नु भएको छ नि त्यो सब बुटिक चाहिँ उहाँले त्यहाँबाट लुटेको हो के। सिंहवीर मल्लाको उहाँको नेम रे। म्युजिक भिडियोको लागि होइन हो, अस्ट्रेलिया जानको लागि हो। के को म्युजिक भिडियोको लागि हुन्छ?
यो चाहिँ कुन चाहिँ एङ्गलबाट केटी हो त? लो भन त। ल हेर यो।
बरु त्यो अभिषेक चाहिँ अलिअलि केटी जस्तो देखिन्छ होइन, यो चाहिँ ठ्याक्कै केटा जस्तै देखिन्छ क्या। तपाईँले यसो नोटिस गर्नु न, त्यो अलिकति राजेश हमाल जस्तो कपाल पालेर मान्छे केटी जस्तो देखिन्छ र भन्नु त तपाईँहरू आफै। त्यो राजेश हमाल जस्तो त्यो लामो कपाल पालेर चाहिँ केटी मान्छे हुँदैन नि त, कपाल पाल्दैन हुँदैन। यिनीहरूलाई चाहिँ टर्चर भयो अरे, यिनीहरूको फ्यामिलीलाई चाहिँ गाह्रो भयो अरे। माइजू चाहिँ 2 दिनसम्म सुत्नु भएन अरे। कुन चाहिँ एङ्गलबाट माइजू हुनुभयो उहाँ चाहिँ? थर्ड हो कि केटी होइन? थर्ड हो, थर्ड हो। उहाँहरूको फ्यामिलीलाई 2 दिन हामीले ठोकेको टर्चर भयो भन्दै कल आउन थाल्यो हामीलाई होइन। अनि त्यो 2-2 वर्षसम्म उनीहरूको परिवारले त्यो भाइलाई टर्चर दिएको, दुनियाँले गाली गरेको, त्यो चाहिँ दुइटै मामा हो, दुइटै मामा हो। हाम्रो दुईजना मामा हुनुहुन्छ। मामा मामा बिहा गरेर चाहिँ अस्ट्रेलिया जान खोज्नु भएको, अरू केही पनि होइन। एउटा हाम्रो यो मामा, यो राजेश हमाल कपाल कट गरेको मामा हुनुहुन्छ, एउटा कट्टु चोर मामा हुनुहुन्छ। हाम्रो कट्टु चोर मामा तपाईँलाई हिजो मैले भनेको होइन, कट्टु रातो कट्टु चोरेको भनेर, रोक्नु म राखिदिन्छु ल रातो कट्टु। रातो कट्टु ल हेर्ने यहीँ रातो कट्टु हेर्नु त होइन। त्यो कुराहरू तपाईँले त्यो जति पनि आमाको बारेमा आमा भनेको आमा हो भन्नुभएको छ होइन, हामीले कहिले पनि बाउ भनेको छैन कि आमा भनेको आमा नै हो। तर आमा भएको चाहिँ कर्तव्य निभाउनु पर्यो नि त आमाले पनि। कोही पनि आमाले आफ्नो छोराले गरेको प्रगतिदेखि जलेर रिस गरेर आफ्नै छोरालाई केस हाल्छ? छोराले चाहिँ के लात हानेर चाहिँ घरबाट निकालेर लात्तै लात्ताले गोदेर चाहिँ घरबाट निकालेको र आमालाई? आमा त बाहिर दुनियाँ दिवाना चार्ने, नाठोहरू खेलाउने है, दुनियाँ दिवाना गर्दै हिँडेको भएर पो उहाँ पो आफ्नै फ्यामिली चाहिँ अलग्गै बस्नु भएको, उहाँ त जेलस हुनुभएको नि त खास। कतिपय समाजमा कतिपय तिमीहरूको आफ्नै जति पनि यहाँ टिकटकमा आएर सामाजिक सञ्जालमा आएर आमा भन्ने शब्दको लागि युज गरेर होइन दुनियाँ दिवाना कन्टेन्ट बनाएर बस्छन् नि, यिनीहरूले आफ्नै आमालाई वृद्धाश्रममा राखेर चाहिँ टिकटकमा आएर चाहिँ आमा भनेको आमा हो भन्ने भन्दै बस्छन् यिनीहरू भनेको। यस्तो खालको मान्छेहरू यिनीहरू भनेको थाहा छ तपाईँहरूलाई? आफ्नै आमा बाउको, आफ्नै आमा बाउलाई जुत्ता चप्पल राम्रोसँग किन्न दिन सक्दैन झोत्रेहरूले चाहिँ आएर चाहिँ टिकटकमा आएर चाहिँ होइन आमा भनेको आमा हो रे। यिनीहरूकै आमाहरू वृद्धाश्रममा छन्, यिनीहरूकै आमाहरू बाटो बाटोमा भिख माग्दै हिँडिराखेका छन्। त्यही आमाहरूलाई त्यो आयुष भाइले गएर भात खुवाएको अस्ति गएर दुनियाँ जीवन डोनेसन गरिराखेको छ। करोडौँ 9-10 लाख रुपियाँ कति कति के अरे लगभग कति लाख त डोनेसन गरेर दुनियाँलाई दिइसकेको छ जाबा। त्यो एउटा त्यो च्यासङ्ग्री परेको त्यो मर्न लागेको त्यो च्यासङ्ग्री परेकोलाई आमालाई चाहिँ पाल्न सक्दैन होला त। उहाँ कुकुर उहाँ मजाले चिलसम्म बसिराखेको छ। कुकुरलाई राख्ने ठाउँमा एउटा यतापट्टि साइड मैले त भनेको थियो, मलाई आइज त्यो नानु सिंहलाई भनेको म रुम दिलाइदिन्छु तँलाई भनेर। साँच्चै बस्ने नै हो भने फेरि त्यहाँ केटाले उन पाउँदैन, कुकुर भुक्छ त्यहाँ।
कुकुर छ त्यहाँ। त्यति चाहिँ म गराइदिन सक्छु। बस्ने हो त्यो कुकुर बसेको कोठामा? ल ठिक छ, हामीले मान्यो। ल आयुष भाइले तिमीलाई हेला गर्यो अरे, तिमीलाई बुढी बिहा गरेर ल तिमीलाई हेला गर्यो, लात्ता हान्यो अरे होइन। ल ठिक छ, मान्यो, एकछिनको लागि हामीले मान्यो। ल अनि तिम्रो त्यो के भन्छ अरे, त्यो के अरे त्यो छक्का छ नि अभिषेक, अनि आमा तिम्रो आफ्नै आमा छ, अनिल छ, अनि त्यहाँ गएर चाहिँ किन बस्न नसकेको त? हँ, त्यहाँ गएर चाहिँ किन बस्न नसकेको ल भन। अब त्यस्तोमा गएर मुद्दा दर्ता गरिसके मुद्दा दर्ता अभियसली भइहाल्छ। अब त्यो मुद्दा दर्ता गर्दा बित्तिकै त्यसमा के हो होइन, दुनियाँ दिवाना के हो भन्ने कुराहरू हुन्छ क्या है। खिमबहादुर दाई सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? के छ दाई तपाईँले यस्तो के अरे तेरो बाउले भनेको नभन्नु नि, त्यस्तो नभन्नु न मेरो खिमबहादुर दाई, किन त्यस्तो भन्नुभएको मेरो दाई? ल आउनु माथि आउनु खिमबहादुर दाई, मेरो दाई तपाईँलाई के चित्त बुझेन, ल आउनुहोस् माथि खिमबहादुर दाई। यस्तो छाडा कमेन्टहरू नगर्नु न मेरो दाई यार, तपाईँ के साह्रो छाडा कमेन्ट गरिबस्नुहुन्छ हौ? मेरो बाउले भनेको, मलाई बाउले आज बिहान कल गरेर भनेको, आज छोरा होइन आज यस्तो छ, आज हाम्रो मलाई पनि आज टोयलेट लागेको थिएन, आज म अदालतमा गएर मुद्दा दर्ता गरेको छु र आज मेरो टोयलेट नलाग्नु कारण चाहिँ लेजेन्ड भन्ने छोराले चाहिँ मलाई कल गरेन, बोलेन मसँग भनेर चाहिँ मलाई कल हानेर चाहिँ त्यो गरेको भनेर भनेको छ। अनि मेरो बाबुले भनेको कुरा म भन्नु नपाउने यहाँ? हाँ, मेरो बाबुले नै भनेको आज कल गर, अघि कल गरेर छोरा आज मलाई टोयलेट लागेन होइन, म आज मुद्दा अदालत तिम्रो कारणले मलाई टोयलेट लागेन, त्यही भएर म मुद्दा दर्ता गर्न चाहँदैछु भनेर दर्ता गरेको। दलाली गर्छ यसले। अनि यो चाहिँ अस्ति त्यो बुटिक खोल्नलाई दुनियाँ दिमाग यसलाई केस पनि हालेको अरे, कहाँ महाराजगञ्जको होटेलमा कहाँ बसेको रहेछ, कहाँ केस हालेको अरे यार। राम राम के हो यस केस अझै सल्भ भएको छैन अरे। यो केस त हाम्रो 51 दिन फिल्म चल्छ। जति यिनीहरूले 2-2 वर्षसम्म यिनीहरूको परिवार मिलेर त्यो भाइलाई टर्चर र दुनियाँ दिवाना गरेको छ नि, बाहिर पो यिनीहरूले भनेको थियो, भित्र त यिनीहरूले यति टर्चर दिएको रहेछ। हिजोको दिनमा त्यही भाइको कमाइ खाएर, त्यही भाइको सागसब्जीहरू बिहान बेलुका दुनियाँ दिवाना खाएर अहिले त्यही भाइलाई चाहिँ अहिले अलिकति प्रगति गरिरहेको छ, गरिरहेको, त्यस कुरामा प्राउड फिल गर्नु ठाउँ ठाउँमा हुने ठाउँमा खातेहरू रिस गर्छस् आफ्नै आमा मामा जामा सबैजनाहरू के। यसले कस्तो इनोसेन्ट युट्युबमा गएर के अरे युट्युबमा गएर कस्तो मेरो कोही छैन श्रीमान यसो भन्छ यसले, छैन म 2060 सालदेखि म सिङ्गल हो, म 2060 सालदेखि सिङ्गल हो, मेरो कोही छैन, मेरो परिवारमा कोही छैन, हुँदा हुँदा एउटा छोरा थियो, छोराले पनि मलाई उ गर्यो भन्दै ल हेर उहाँ उता हाम्रो अनिल रिजालसँग पुरा छातीमा चपक्कै, यता हाम्रो मल्ल एसपी मल्लसँग यता चपक्कै, अब यस्ता चपक्कै त कति थिए कति थियो होला नि प्रकाशमा एक्ज्याक्टली। यो त उहाँको फेसबुक आइडीमा हालेको नि उहाँले त यो त यता पनि लपक्कै उता पनि लपक्कै भने जस्तै भएको छ यहाँ त। सक्यो ब्रो केपी बाले रे, गाह्रो छ। पैसामा त्यो उ गर्छन्, त्यही भएर यिनीहरू सेल्फिस मान्छेहरू कि यिनीहरू भनेको। हिजोको दिनमा त्यही भाइलाई होइन, तपाईँहरू आफै कतिपय मान्छेहरूलाई तपाईँहरूको अलिकति दिमाग छ भने, तपाईँको अलिकति होइन खुल्ला मन छ भने, दिमाग छ भने, तपाईँको त्यो दिमाग छ भने, गिदीमा अलिकति बुद्धि छ भने तपाईँहरू आफै नोटिस गर्नु न, हिजोको दिनमा दुनियाँ मान्छेको अगाडि होइन एउटा भान्जा भनेर हिँड्यो, बाबु भनेर हिँड्यो, भाइले चाहिँ के चाहिँ गरेको थियो?
अब उनीहरू हिजो त्यही कपाल बनाएर जोडी बनाएर उनीहरूलाई त्यो उनीहरूले सबैजनाले पब्लिकले मन पराए, उनीहरूको हरेक कुराहरू मन परायो र युज दुनियाँलाई मन पराए हेरे। कोही मान्छेहरू डिप्रेसनमा गएको त्यो पनि हेरे, दुनियाँ आमालाई डोनेसन पनि गरेको छ। अहिले यहाँ यिनीहरूले यो के भन्छ अरे, आमालाई हेरेन, आमालाई रुम भाडा दिएन अरे भनेको छ। उसले त कति आमालाई पालेको पनि छ हो, उसले बाहिर भन्दैन पनि त्यो भाइले, त्यति खुल्ला मन भएको मान्छे हो। हँ? त्यो भाइले अरू दुनियाँ आमालाई वृद्धाश्रममा गएर खाना खुवाउँछ, दुनियाँ आमाहरूको आँसु पुछेको छ, दुनियाँ मान्छेलाई होइन। एउटा कुन चाहिँ राई भन्ने बहिनी थियो, उसलाई 7-8 लाख रुपियाँ 5 दिनमा कति सम्झ 7 लाख जति चाहिँ कति उठाएर चाहिँ उसको अरूको आमाको आँसु पुस्ने मान्छेले आफ्नो आमाको आँसु पुस्न सक्दैन होला र यार। अनि त्यस्तो गरेको मान्छेलाई होइन, अनि परिवारहरू चाहिँ हिजोको दिनमा चाहिँ त्यही भाइ भन्ने, हिजोको दिनमा त्यही भान्जा भन्ने, हिजोको दिनमा त्यही छोरा भन्ने, अनि त्यो भाइले चाहिँ गरेको चाहिँ के छ, गल्ती चाहिँ देखाइदियो। ल भाइले गल्ती गरेको छ भने ल छक्का देखा नि त, तैँले प्रुफ लिएर आइज नि त मादर चोत।